कुरा चाहिँ यहाँ चर्चा गर्ने समय होइन, निर्णय गर्ने समय। अब एकपट्टिबाट हामी सिक्किमकै भूभाग हो पनि भन्ने चर्चा गर्नुपर्छ भन्ने पनि यसरी चाहिँ हुँदैन। गोर्खाल्यान्ड भन्दाखेरि चर्चा गरेको थिएन कसैले। एकजना व्यक्तिले भाषण दियो, सबैलाई मन पर्यो, समर्थन गर्यो। गोर्खाल्यान्ड भन्दाखेरि लामो चर्चा गरेको भए सायद अर्कै अर्कै हुन्थ्यो यहाँ नाक नक्सा दार्जिलिङको अहिले, होइन त? चाहे त्यो गोर्खाल्यान्ड 86मा भनेको होस्, चाहे त्यो 2007मा भनेको होस्, चर्चा गरेर चाहिँ गोर्खाल्यान्ड भनेको भए कुछ हुने थियो। यो विषयमा चर्चा भएको त 20-25 साल भइसक्यो। अनि म सिक्किम अनि दार्जिलिङलाई भारतको संविधानले कसरी एक गर्छ भन्ने विषयमा सर्वप्रथम म जान्न चाहन्छु। हामी सिक्किममा चर्चा देख्छौँ 371 एफको चाहिँ के हुन्छ त? दार्जिलिङ मर्ज भयो भने 371 एफले त सुरक्षा दिएको छ। 371 एफ यदि भारत सरकारले चाह्यो भने संशोधन त गर्नु सक्छ। भारत सरकारसँग त्यो योग्यता छ, क्षमता छ, सामर्थ्य छ, संवैधानिक सामर्थ्य छ, संशोधन हुन सक्छ। तर त्यसको पनि जरुरत छैन। यहाँ त 371 एफको एचमा लाई आधार बनाएर दार्जिलिङलाई सिक्किमको एउटा जिल्ला बनाउन सकिन्छ भन्ने हाम्रो अडान हो। 371 एफको एचमा के छ त भन्दा सिक्किमको जेठा सम्पत्ति अथवा एसेट्स 2 सालभित्रमा फर्काइदिइ सक्नुपर्ने, 2 सालभित्रमा होइन, फर्काइदिइ सक्नुपर्ने। पहिलो सरकार बन्नेपछि दार्जिलिङको भूभाग चाहिँ एसेट, दार्जिलिङको भूभाग नलेखे पनि एसेट लेखेको छ। दार्जिलिङ चाहिँ कसरी सिक्किमको एसेट हो त भन्दा यदि सिक्किमको एसेट थिएन भने भारत सरकारले किन 3 लाख रुपियाँ प्रति वर्ष दार्जिलिङ भूभागको कम्पन्सेसन सिक्किम दरबारलाई तिर्दै थियो? यसैले साबित गर्छ दार्जिलिङ चाहिँ सिक्किमको एसेट थियो भनेर। भनेपछि सिक्किमको एसेट थियो भनेपछि 371 एफको एचमा लेखेको एसेटमा पनि त दार्जिलिङ पर्छ होला। त्यो 371 एफको एचमा 371 एफलाई भाइलेट नगरिकन, त्यसलाई डाइल्युट नगरिकन अझै बरु त्यसलाई एक्सटेन्ड गर्ने, त्यसको प्रोभिजनलाई राम्रोसँगले इम्प्लिमेन्ट गर्नुको निम्ति दार्जिलिङ चाहिँ सिक्किममा एकीकृत हुनुपर्छ भन्ने हाम्रो अडान हो। लेखिएको छ एचमा, आधार छ, हामीले संविधानको आधारमै भनेका हौँ। हामीले धेरै चर्चा गरिरहनु पर्ने कुरा नै छैन यहाँनिर। हामीले भन्दैछौँ 371 एफको एच पढ्नुहोस्, त्यहाँ एसेट फर्काउने कुरा छ। त्यो एसेटहरूमध्ये एसेट्स लेखिएको छ, त्यो एसेट्सहरूमध्येमा एउटा दार्जिलिङ हो भन्ने हाम्रो मान्यता हो। किनभने भारत सरकारले 3 लाख रुपियाँ प्रति वर्ष तिर्दा नै यो सिक्किमको एसेट थिएछ भन्ने प्रमाण हुन्छ। अनि 3 लाख रुपियाँ कहिले तिर्दै थियो भन्ने, कसरी तिर्दै थियो भन्ने प्रमाण चाहिँ छ सिक्किम दरबारको एउटा प्रोसिडिङ्समा, चर्चामा त्यसताकको एकजना प्रतिनिधि, सिक्किम दरबारको प्रतिनिधि ओङ्देन लेप्चाले प्रश्न गर्छ त्यसताक सिक्किम दरबारको चिफ सेक्रेटरीलाई, भारत सरकारबाट हामीले कति रकम पाउँदैछौँ भनेर। अनि चिफ सेक्रेटरीको आन्सर छ, त्यसमा उत्तर छ 3 लाख रुपियाँ। अनि फेरि ओङ्देन लेप्चाको दरबार प्रतिनिधिको एउटा प्रश्न छ, एउटा प्रस्तावना छ, दार्जिलिङको जति कमाइ छ, दार्जिलिङको जति आय छ, भारत सरकारले जति कमाउँदैछ त्यो हेरेर चाहिँ हामीले दार्जिलिङको जुन चाहिँ बकाया रकम पाउँदैछौँ त्यसमा अलिकति विचार हुनुपर्छ भन्ने प्रस्तावना राखेको छ दरबारमा। यो त्यसै राखेको प्रस्तावना होइन नि त। यसको आधारमा हामीले भन्दैछौँ एक हुनुपर्छ। यहाँ त चर्चाको त कुरै छैन नि, राम्रो नराम्रो यो इतिहासको कुरै छैन यहाँनिर। अब हामीले सिधा सिधा हेर्नु पर्यो के चाहँदैछौँ भन्ने विषयमा हामीले आफ्नो ध्यान आकर्षण गर्नु पर्यो। हाम्रो संवैधानिक अडान चाहिँ यो हो। अनि अर्को के कुरा छ भने भोटे लेप्चा तामाङ लिम्बूको जुन चाहिँ रिजर्भेसनको आरक्षणको कुरा चल्दैछ, भोटे लेप्चाको आरक्षण कसरी डाइल्युट हुन्छ दार्जिलिङ एकीकृत हुँदा सिक्किमसँग? यहाँ भोटे लेप्चा छैन नि त। यहाँको भोटे लेप्चाको चाहिँ आरक्षण, यहाँको भोटे लेप्चालाई चाहिँ सिक्किमको के अरे विधानसभामा आरक्षित हुने अधिकार छैन त? के यहाँको भोटे लेप्चा अलग हुन् त? के त्यहाँको भोटे लेप्चा अर्कै के अरे हिस्टोरिकल लाइनेजबाट आउनु भएको हो त? होइन नि त। जहाँसम्म अब फेरि अर्को पक्ष भन्दैछु तपाईँहरूलाई, तामाङ अनि लिम्बूको सिट जब तबसम्म रिजर्भ हुँदैन सिक्किमको विधानसभामा जबसम्म दार्जिलिङ एकीकृत हुँदैन। बर्मन कमिसनको रिपोर्टको अन्तिम पेज, अन्तिमको रिपोर्ट अनुसार बर्मन कमिसनले डिलिमिटेसन गराएर सिक्किमको विधानसभाको सिटलाई होइन त 8वटा सिट बढाएर एक्सटेन्ड गरेर बढाएर चाहिँ तामाङ लिम्बूको रिजर्भेसन चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर रिपोर्ट लेखिसकेको छ। नि त्यो कहाँ बढ्छ त? त्यो जहाँ त्यही बढ्ने प्रावधान छ जहाँनिर चाहिँ तामाङ अनि लिम्बूको जनसङ्ख्या धेर छ। जनसङ्ख्या कहाँ धेर छ? दार्जिलिङमा छ कि तामाङ लिम्बूको सिक्किममा छ? बर्मन कमिसनकै आधारमा पनि बर्मन कमिसनले आठवटा सिट चाहिँ बढ्नुपर्छ, एक्सटेन्ड हुनुपर्छ। त्यो त टेरिटोरियल एक्सटेन्सन पनि भनेको होला नि त, होइन त? जनसङ्ख्या त सिक्किमकोले त अझै 8वटा सिट थप्नु त पुग्दैन। त्यस कारणले गर्दा त्यो चाहिँ सिटको एक्सटेन्सन मात्रै नभएर सिटलाई इन्क्रिज गर्ने, 8वटा सिट बढाउने मात्रै नभएर त टेरिटोरी पनि त एक्सटेन्ड हुनु पर्यो होला। टेरिटोरी एक्सटेन्ड भयो भने दार्जिलिङ हुन्छ, दार्जिलिङ भएपछि जनसङ्ख्याले पनि त पुग्छ त्यो रिजर्भेसनको लागि। यो पनि अर्को आधार हो। अनि ऐतिहासिक तथ्यहरू त छँदैछ, 19 के 1835 के 1950 भन्दै थियो। यहाँ एकजना वक्ताले भन्नु, पूर्व वक्ताले, यो ग्रान्ट भनेको चाहिँ पर्मानेन्टली दिएको हो कि यो के हो भनेर। यो ग्रान्ट, did of grant चाहिँ पर्मानेन्ट थिएन भनेर त्यति बेला नै साबित हुन्छ जति बेला 1950मा फेरि सिक्किम अनि भारतको ट्रिटी हुन्छ। भारत नत्र भने त दार्जिलिङ त ब्रिटिसले छोडेर नजानुपर्ने हो। ब्रिटिसको त यदि did of grant चाहिँ पर्मानेन्ट थियो भने चाहिँ ब्रिटिसले त यहाँ धाक पिटेर बस्ने थियो यहाँ, तर ब्रिटिसले छोडेर जानु पर्यो। ब्रिटिसले त हङकङ जस्तै चलाउन सक्थ्यो धेरै लामो समयसम्म, ब्रिटिसले त्यतिकै माया मारेर गयो। फेरि भारतले सिक्किमसँग ट्रिटी त्यस्तै प्रकारको सन्धि गर्न, मैत्रीपूर्ण सन्धि गर्न, फ्रेन्डसिप ट्रिटी गर्न बाध्य बन्यो भारत। त्यसैले साबित गर्छ ग्रान्ट, did of grant चाहिँ पर्मानेन्ट थिएन रहेछ, ब्रिटिसले छोडेर जानु परेको कारण यही हो। उसँग कुनै प्रकारको के अरे अन्तर्राष्ट्रिय कानुनले उसलाई सपोर्टै गर्थेन यहाँ बस्नको निम्ति, जिद्दी गरेर बस्नको निम्ति। त्यसै कारणले ब्रिटिस छोडेर गयो। 1950मा सन्धि फेरि त्यही प्रकारको सन्धि भारत अनि सिक्किम बिच भयो। त्यसको मतलब हो did of grant permanent थिएन। अनि अर्को कुरा के हो भने ऐतिहासिक सँगसँगै अब 1975को कुरा गर्छौँ हामी। 1975मा त्यो जुन चाहिँ मैले एसेटको कुरा गर्दैछु, एसेट फर्काउने कुरा गर्दैछु, 371 F को H को प्रोभिजनले सिक्किमको एसेट फर्काइदिने भन्ने प्रोभिजन छ। त्यो प्रोभिजनले यहाँ यस्तो बङ्गालमा यस्तो राजनीतिक शक्तिहरू छ, उनीहरूलाई चाहिँ जुर्मुरायो। हामीले त काउन्सिल माथि स्टेट एक्टको अन्डरमा काउन्सिल पाउनुको लागि कति सङ्घर्ष, 1200 जना मान्छे मारामार गऱ्यौँ हामीले, छातीमा गोली खायौँ। पाउने त के रहेछ र? जसले हामीलाई दासत्वको के अरे साङ्लोले बाँधेर रहेछ, त्यही सरकारले बनाएको कानुन अन्तर्गत यो यस्तो अटोनोमीहरू, कतिको अटोनोमी हुन्छ, अटोनोमस हुँदो रहेछ यस्तो जिटिए र डिजिएसी जस्तो चिजहरू भन्ने कुरा हामीले थाहा पायौँ। यो राजनीतिक एउटा राजनीतिक शक्तिले थाहा पाइसकेपछि दार्जिलिङ चाहिँ कुनै पनि समयमा फर्किनु सक्छ सिक्किममा, किनभने प्रोभिजन छ। हाम्रोले पो थाहा पाएन, अहिले थाहा पाउँदैछौँ। त्यति बेला त थाहा पाइसकेको थियो होला राज्य सत्तामा बस्ने ठुल्ठुलो दिमाग हुनेहरूले त। 76मा हेर्नुहोस् न, कोही के अरे आन्दोलन पनि परेन त अनि, बिना आन्दोलनै काउन्सिल दिएको थियो, डेभलपमेन्ट काउन्सिल। न त त्यो फिफ्थ सिड्युलको अन्डरमा थियो, न त त्यो सिक्स सिड्युलको अन्डरमा थियो। कुन चाहिँ काउन्सिल हो उनीहरूले? जब फेरि अर्को उदाहरण, जब 79मा गोर्खा लिगले यो विधानसभा चाहिँ हाम्रो विधानसभा होइन, हामी यो विधानसभा हामी जाँदैनौँ भनेर भोट बहिष्कार गर्यो। बङ्गाल किन अत्तालियो, गृहमन्त्री किन अत्तालिँदै यहाँनिर आयो दार्जिलिङमा? भनेपछि यिनीहरूले त अलिकति चाहिँ कुरा घुमाएर हाम्रो विधानसभा चाहिँ सिक्किममा छ भन्दियो भने त सक्यो नि त कुरा। यही कारणले अत्तालेको। यो मागलाई हामीले ज्यादा उबड खाबड बाङ्गो टिङ्गो कुराहरूमा भुल्याउनु हुँदैन, धेर भयो। कमसेकम गोर्खा राष्ट्रिय काङ्ग्रेसले सुरु गरेको, त्योभन्दा अगाडि धेरैजना विज्ञ व्यक्तिहरूले व्यक्तिगत स्तरबाट सिक्किम अनि दार्जिलिङ एक हुनुपर्छ भनेर विचार राखेको धेरै भयो। हामी सही कुरामा चाहिँ धेरै चर्चा गर्छौँ, नचाहिँदो कुरामा चाहिँ हो हो भन्दै अगाडि कुद्छौँ। यो हामीले छोड्नुपर्छ जस्तो लाग्छ। अनि आर्थिक दृष्टिकोणले पनि सिक्किमलाई त्यो अर्थतन्त्र दार्जिलिङले दिनु सक्छ जुन दिल्लीले दिनु सक्दैन।
दिल्लीले सिक्किमले दिने भनेको ग्रान्ट हो, बजेट हो। त्यो बजेट सिक्किमले आफ्नो खुट्टामा उभिएर बनाएको बजेट होइन। सिक्किमले अब आफ्नो अर्थतन्त्र आफूले बलियो बनाउनुपर्छ। यदि भविष्यमा, निकट भविष्यमा सिक्किमले 371 एफ चाहिँ सुरक्षित राख्नु हो भने, कुनै पनि दिल्ली केन्द्रित राजनीतिक शक्तिको चङ्गुलमा नफसिनु हो भने सिक्किम चाहिँ आर्थिक रूपले आफै बलियो हुनुपर्छ। अनि चाहिँ सिक्किमको राजनीति पनि स्वायत्त बस्छ, स्वतन्त्र बस्छ। दिल्लीको कुनै पनि राजनीतिक विचारधाराको सोचदेखि सिक्किम अक्षुण्ण बस्नु सक्छ। यदि सिक्किमले चाहिँ दिल्लीलाई बजेटको निम्ति, आफ्नो राज्य सरकार चलाउनको निम्ति चाहिँ पैसा मागिरहनु पर्ने स्थिति नहोस्, त्यस्तो स्थिति सिक्किमले बनाउन सक्यो भने सिक्किमको 371 एफलाई भविष्यमा कसैले पनि छुन सक्दैन। नत्र 371 एफ पर्मानेन्ट होइन। जसरी हाम्रो सांसद राजु विष्टजीले भन्दै थियो, राजनीतिक बयानबाजी त जेसुकै चलिबस्छ, एमेन्डेबल हो, कुनै पनि समयमा एमेन्ड गर्न सक्छ। तर सिक्किम बलियो भयो आर्थिक रूपले भने ऊ राजनीतिक रूपले स्वतन्त्र हुन्छ, राजनीतिक रूपले स्वतन्त्र भयो भने कसैले पनि चलाउन सक्दैन दिल्ली केन्द्रित शक्तिहरूले। यो भयो। अनि अब लामो छ तर भन्दिनँ लामो म। सामाजिक आधारहरू सिक्किममा आज किन जुन चाहिँ सुसाइड रेट छ, फर्टिलिटी रेट छ कम्ती हो, यो त सामाजिक समस्याहरू हो। सिक्किम अहिले खुम्चिएर बसेको छ, सानो 6 लाखको पपुलेसनमा खुम्चिएर बसेको छ। विभिन्न प्रकारको सानो विकृति, सामाजिक विकृति आयो भने त्यसले 6 लाख पपुलेसनलाई निमटन नपार्नु कति पनि लाग्दैन। त्यो विकृतिहरूसँग सिक्किमलाई अलिकति खुल्लाउनु हो भने, अलिक फाटिलो फराकिलो समाज दिनु हो भने हाम्रो आउने भावी पिँढीलाई दार्जिलिङ सिक्किम एक हुनु अति आवश्यक छ। दार्जिलिङ 250 रुपियाँमा पनि रमाउने समाज हो। अन्त यो रमाइलो कहाँबाट आउँदैछ त दार्जिलिङमा? दार्जिलिङको मान्छे कसरी खुसी हुन्छ त? त्यो चाहिँ सिक्किमले लानुपर्छ यो खुसियाली चाहिँ। सिक्किममा प्रचुर मात्रामा धन सम्पत्ति सबै कुरो छ, तर किन मान्छे मर्छ त? एक महिना दुई महिनामा 27 जनाको सुसाइड रेट, फर्टिलिटी रेट छैन। के चाहिँ कारण छ त? समाज खुम्चियो सिक्किमको। त्यो समाजलाई फाटिलो बनाउनुको निम्ति पनि यो दार्जिलिङको खुसहाल समाजसँग सिक्किमले एसिमिलेट हुनु जरुरी छ, सामाजिक एकीकरण जरुरी छ सिक्किम अनि दार्जिलिङको। अनि सिक्किमको यो सामाजिक समस्या हल हुन्छ जस्तो लाग्छ हामीलाई। सांस्कृतिक आधारहरू, हामी यहाँ लोसार मनाउँछौँ, दसैँ मनाउँछौँ, होइन? हाम्रो सांस्कृतिक चाडपर्व मनाउँछौँ। आज पनि सिक्किममा धेरै धेरैको लागि त नयाँ साल हो, नयाँ वर्ष हो आज, होइन त? यो सांस्कृतिक संरक्षणको निम्ति पनि दार्जिलिङ र सिक्किम एक हुनु जरुरी छ। किनभने सिक्किम एक्लै बस्यो भने सिक्किममा पनि संस्कृति सक्छ एक दिन। सिक्किमले एक्लैले यो सांस्कृतिक सुरक्षाको सङ्घर्ष गर्न सक्दैन। दार्जिलिङले पनि सकिरहेको स्थिति छैन अहिले। हामी सङ्घर्ष गर्दैछौँ आफ्नो संस्कृति बचाउनुको निम्ति। तर दार्जिलिङ सिक्किम एक भयो भने कसैले पनि हाम्रो संस्कृतिमाथि आँखा उठाएर हेर्न सक्दैन। कुनै पनि सम्प्रदायले हाम्रो संस्कृति मास्नु त सोच्नै सक्दैन। हामी एक चाहिँ हुनुपर्छ। यो पनि सांस्कृतिक आधारहरू छ। अब भनौँ सिक्किममा अहिले चल्ने भाषा भनेको नेपाली भाषा, जुन भाषालाई भारतको 8औं अनुसूचीमा गाभ्नको निम्ति सिक्किमले सबैभन्दा ठुलो योगदान दिएको हो। यो त अकाट्य सत्य हो। दार्जिलिङ सँगसँगै काँधमा काँध मिलाएर यदि दार्जिलिङ र सिक्किमले मिलेर भारत जस्तो 1600वटा भाषा बोलिने राष्ट्रमा आफ्नो भाषालाई संवैधानिक मान्यता दिलाउन सक्छ भने सोच्नुहोस्, दार्जिलिङ र सिक्किम मिल्यो भने अरू के के ठुलो ठुलो काम गर्न सक्छौँ होला हामीले। 1600वटा भाषामा 22औं भाषामा राख्नु, 22वटा भाषाभित्र आफ्नो भाषालाई गाभ्नको निम्ति सिक्किम र दार्जिलिङ एक हुँदा सफल भयो भने सिक्किमलाई दार्जिलिङ अनि सिक्किम एक भएर कहाँ पुर्याउन सक्छौँ होला यो कुरो। तर सिक्किमको नेतृत्वगणले, राजनीतिक नेतृत्वगणले पनि सत्ता हेर्नु भएन। 6 लाख जनतालाई गधा जस्तो जोतेर सत्तामा बस्ने सोच राख्नु भएन। दार्जिलिङमा पनि बठ्याइ देखाएर जनतालाई आँखामा धुलो हालेर जातीय भावनामा कुल्ची मिल्ची पारेर दार्जिलिङलाई पनि गलत दिशातिर कुदाउने नेताहरूले सोच्नुपर्ने समय आएको छ। अनि 17को आन्दोलनमा सिक्किमले हामीलाई माया गर्छ भन्ने त साबित भइगयो नि। 17को आन्दोलनमा मै त हो सिक्किम खोलापारीबाट काँधमा चामल बोकेर दार्जिलिङमा बाँड्ने मै हो एक। सिक्किमले कति माया गर्छ हामीलाई। सिक्किम डराएको भनेको चाहिँ दार्जिलिङ बाठे छ, दार्जिलिङले हेप्छ। अह, दार्जिलिङले हेप्दैन, यो कुरो स्पष्ट पार्न चाहन्छु म।
दुई चारजना चोट्टाहरू त सिक्किममा पनि होला नि, हाम्रो पनि त्यस्तै त हो, एक दुईजना त छ नि यता। हामी ठिक पार्नुपर्छ मिलेर, हामी मिलेर ठिक पारौँ न। हामी राम्रो मान्छे पनि त छौँ। सिक्किमलाई माया गर्ने दार्जिलिङमा, दार्जिलिङलाई माया गर्ने सिक्किममा छ नि त। चोट्टाहरू दुईपट्टि नै छ, हामी ठिक पारौँ न चोट्टाहरूलाई त भइहाल्छ नि। सबै समाजमा एक दुईवटा चोट्टा त हुन्छ, हुनु पनि पर्छ। चोट्टा कस्तो रहेछ भनेर को चोट्टाको परिभाषा जान्नुको लागि पनि हुनु पर्यो नि, दुई चार चोट्टा त छ, यता पनि छ उता पनि छ। त्यसै कारणले गर्दा यिनीहरूलाई हामी ठिक पार्न सकिहाल्छौँ नि, सही व्यक्ति मिल्यौँ भने त सुर्ता गर्नै पर्दैन, हेप्ने त कुरै आउँदैन। यदि त्यो 40वटा सिटकै कुरा गऱ्यो भने पनि दार्जिलिङमा 8वटा सिट हुन्छ। अनि यहाँबाट चाहिँ गोर्खा सेवा सेनाको प्रतिनिधित्व गर्दै एउटा कुरो भन्न चाहन्छु, जुन नेतृत्वले सिक्किमबाट दार्जिलिङलाई उन्मुक्ति दिलाउँछ अनि दार्जिलिङलाई आफ्नो मातृभूमिमा गाभ्छ, त्यो नेतृत्वलाई चाहिँ दार्जिलिङवासीले आजीवन त्यो व्यक्ति चाहिँ जिउँदो भइन्जेल भोट दिएर त्यो व्यक्तिलाई सत्तामा राख्नुपर्छ। हामीले यो दार्जिलिङवासीले प्रण गर्नुपर्छ, त्यो व्यक्तिलाई चाहिँ आजीवन यो 14 लाख दार्जिलिङहरूले चाहिँ भोट हालेर सिक्किमको सत्तामा विराजमान गर्ने बेडा उठाउनुपर्छ दार्जिलिङवासीले, किनभने ती व्यक्ति चाहिँ हाम्रो निम्ति उन्मुक्तिदाता भनेर चिनिनेछ, जुन मुक्ति चाहिँ हामीलाई कसैले पनि दार्जिलिङबाट दिन नै सकेन। अनि डेमोग्राफिक चेन्ज हुन्छ भनेर भर्खर मैले एउटा नर्थ इस्टको न्युज च्यानलमा एकजना सिक्किमको विज्ञ व्यक्तिले बोल्दै गरेको देखेको थिएँ। होइन, भोटे भोटेसँग मिल्दा डेमोग्राफिक चेन्ज कसरी हुन्छ हौ? होइन, छेत्री बाहुन छेत्री बाहुनसँगै मिल्दा कसरी चाहिँ डेमोग्राफिक चेन्ज हुन्छ, यो बुझ्नु सकेको छ कि दार्जिलिङको अर्कै क्याटेगोरीको छेत्री बाहुन हो कि होइन? राई लिम्बू राई लिम्बूसँगै मिल्दा कसरी डेमोग्राफिक चेन्ज हुन्छ? कामी दमाई कामी दमाईसँग मिल्दा कसरी डेमोग्राफिक चेन्ज हुन्छ? यो चाहिँ बुझिनँ कि उहाँहरूले आफूलाई अर्कै क्याटेगोरीमा राख्नु भएको छ कि? हामी त्यही खाना खान्छौँ, त्यही गुन्द्रुक हो, त्यही किनेमा हो, त्यही लाङ्सा, त्यही फाक्छ, कसरी डेमोग्राफिक चेन्ज भयो? यो सङ्कुचित विचारबाट सिक्किमले अलिकति बाहिर निस्किनुपर्छ। दार्जिलिङलाई यो सङ्कुचित विचारबाट बाहिर निकाल्ने बेडा हामी लिन्छौँ, जिम्मेवारी हामी लिन्छौँ। डेमोग्राफिक सिफ्ट हुँदैन, यसलाई भन्छ डेमोग्राफिक एसिमिलेसन भन्छ, डेमोग्राफिक चेन्ज भन्दैन। त्यसै कारणले गर्दा यो एसिमिलेसन, यो मिलनमा तपाईँहरूले आपत्ति जनाउनु चाहिँ अलिकति दुर्भाग्यपूर्ण हो कि जस्तो लाग्छ। सिक्किम एक्लैले आफूलाई बचाउन सक्दैन आउने भविष्यमा, 371 एमेन्डेबल हो। दार्जिलिङले पनि एक्लैले आफूलाई बचाउन सक्दैन, दार्जिलिङ त झन् खतरामा हो। अनि सिक्किमवासीलाई यहाँबाट म एउटा आश्वस्त गराउन चाहन्छु एउटा कुरो, 371 खतरामा पर्दा चाहिँ राजनीतिक लडाइँ लड्ने अनुभव चाहिँ सिक्किमलाई भन्दा धेर हामीलाई छ है, कसरी लड्नुपर्छ भनेर। 371 को सुरक्षाको निम्ति, एफको सुरक्षाको निम्ति हामी दिलो ज्यान दिन सक्छौँ, किनभने हामीलाई त आदत छ आन्दोलन गर्ने, गोली खाने पनि आदत छ, 86मा त गोली हानेको पनि हो। हामी लड्न सक्छौँ, हामीलाई आदत छ आन्दोलन गर्ने। 371 एफको सुरक्षाको निम्ति भविष्यमा यदि कुनै जनसमुदायले लड्छ भने त्यो जनसमुदाय सबैभन्दा धेर चाहिँ दार्जिलिङबाट हुनेछ, यो पनि आश्वस्त गराउन चाहन्छु सिक्किमवासीलाई।